हेलो साथीहरू, नमस्ते। लोकसेवा ज्ञान युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म नेपालका विभिन्न नदीहरूमध्ये भारतमा पुगिसकेपछि ती नदीहरूलाई के भनिन्छ अथवा के नामले चिनिन्छ भन्ने विषय लिएर उपस्थित भएको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान भनेर सर्च गर्नुभयो भने लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन पनि डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। र अब जाउँ विषयतर्फ। भारतमा पुगेपछि कुन नदीलाई के भनिन्छ? कर्णाली नदीलाई। कर्णाली नदीलाई भारतमा पुगेपछि के भनिन्छ? घाघरा। कर्णाली नदीलाई भारतमा पुगिसकेपछि घाघरा नामले चिनिन्छ र मेची नदीलाई भारतमा पुगेपछि के भनिन्छ? महानन्दा। मेची नदीलाई भारतमा पुगेपछि के भनिन्छ? महानन्दा भनिन्छ भने कोशी नदीलाई भारतमा पुगेपछि दामोदर भनिन्छ। कोशी नदीलाई भारतमा पुगेपछि दामोदर भनिन्छ। त्यसैगरी कन्काई नदीलाई भारतमा पुगेपछि विरिङ भनिन्छ, जसलाई हामी कन्काई भन्छौँ। भारतमा पुगिसकेपछि त्यही नदीलाई विरिङ भनेर भनिन्छ भने महाकाली नदीलाई भारतमा पुगिसकेपछि शारदा भनेर भनिन्छ। महाकाली नदीलाई भारतमा पुगेपछि शारदा भनेर भनिन्छ र त्यसैगरी बबई नदीलाई भारतमा पुगेपछि सरयुका नामले चिनिन्छ। बबई नदीलाई भारत पुगिसकेपछि सरयुका नामले चिनिन्छ। अब याद गर्नको लागि तपाईहरुले यिनीहरूको पहिलो पहिलो अक्षरहरूलाई लगेर अथवा एक दुईचोटि रिपिट गर्नुभयो भने पनि याद त भइ नै हाल्छ। त्यही पनि ब स बस बस बस्नु के बस्नु, बबई आयो भने बस सरयु, बबईलाई भारतमा पुगेपछि के भन्छ? बस, बबईलाई सरयु। त्यसै गरी महाकाली नदीलाई भारतमा पुगिसकेपछि शारदा, म शारदा, म शारदा, महाकालीको म शारदा, हैन। त्यसै गरी कन्काई नदीलाई भारतमा पुगेपछि बिरिङ, कवि, पहिलो पहिलो अक्षर कन्काईको क, बिरिङको वि, कवि। कन्काई नदीलाई भारतमा पुगेपछि के भनिन्छ? कवि। यसरी पनि याद गर्नुहुन्छ, लिङ्क गरेर अथवा भिजुअलाइजेसन गरेर याद गर्न सकिन्छ। कोशी नदीलाई दामोदर, कोदो समथिङ, दालाई चाहिँ दो बनाउनुहोस्। कोशी नदीलाई भारतमा पुगिसकेपछि के भनिन्छ? दामोदर, दाको दो, हैन। कोशी नदीलाई कोदो, यानि कि कोशीलाई दामोदर। त्यसै गरी मेम, मेम, म्याम भन्छौँ नि, मेची नदीलाई भारतमा पुगिसकेपछि के भनिन्छ? महानन्दा। मेचीको मे, महानन्दाको म, म, महानन्दाको म, मेम, म्याम, यसरी याद गर्न सकिन्छ। र कर्णाली नदीलाई भारतमा पुगिसकेपछि घाघरा, घाघरा, कर्णालीलाई घाघरा। र thank you for watching. र तपाईहरुले लाइक, कमेन्ट र सेयर गर्न चाहिँ कदापि नबिर्सिनुहोला र यस्तै यस्तै जानकारीहरू प्राप्त गर्नको लागि लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। त्यसैगरी लोकसेवा ज्ञान.com, लोकसेवा ज्ञान dot.com search गरेर फेसबुकमा लाइक गर्न सक्नुहुन्छ। त्यसैगरी लोकसेवा ज्ञान को रूपमा हामीहरू ट्विटर, इन्स्टाग्राममा पनि छौँ, फलो गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।